हुन्छ, फेरि पनि सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा जय मसीह छ। आजको यो लकडाउन बाइबल सिरिजमा म तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत भन्न चाहन्छौँ। आज हामी यूहन्ना 3 अध्यायलाई हेर्नेछौँ। येशू क्रिस्ट र निकोडिमस बीचको वार्तालापलाई हामी हेर्न गइरहेका छौँ। हामी सबैजनाले यूहन्ना 3 अध्यायलाई पल्टाउनेछौँ। यूहन्ना 3 अध्यायमा यहाँ निकोडिमसलाई येशूको शिक्षा भन्दछ। अनि यूहन्नाको सुसमाचारमा चाहिँ धेरै यस्तै न्यारेटिभ संवादहरू छन्, जुन हामीले हिजो पनि गऱ्यौँ, अस्ति शुक्रबार गऱ्यौँ, येशू क्रिस्ट र सामरी स्त्री बीचको वार्तालाप। अनि त्यस्तो वार्तालापहरू यूहन्नाको सुसमाचारमा अक्सर छन्। हामी आज यो कुरालाई हेर्नेछौँ। ल, तपाईँहरू सबैले पढिसक्नुभयो, म अब यसलाई पढ्ने होइन, म पढ्दै व्याख्या गर्दै जानेछु है त। ल, यहाँ यूहन्ना 3 अध्यायमा जानुभन्दा अगाडि यूहन्ना 2 अध्यायको 25 पदलाई हेरौँ है, किनभने यसैको कन्टेक्समा छ यो। तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। येशू क्रिस्ट ईश्वर पनि हुनुहुन्छ, उहाँ परमेश्वर पनि हुनुहुन्छ। उहाँ ईश्वर मानव, 100% ईश्वर, 100% मानव। उहाँ हामीले महु गऱ्यौँ, याहवे परमेश्वरको देखिने स्वरूप हुनुहुन्छ, अदृश्य परमेश्वरको देखिने स्वरूप उहाँ हुनुहुन्छ। भनेपछि उहाँलाई मान्छेको विषयमा कसैले पनि सिकाइराख्नु आवश्यक थिएन। मान्छेमा के छ, मान्छेको हृदयमा के छ भन्ने कुरा उहाँलाई राम्रोसित थाहा थियो। किनभने हैन, परमेश्वरले भन्नुभयो नि, यो नोआ पछि जल प्रलय पछि हैन, मानिसको हृदयको चाहना इच्छाहरू जन्मैदेखि नै खराबै हुन्छ हैन। परमेश्वरलाई त्यो थाहा थियो। अनि यहाँ येशू क्रिस्ट पनि परमेश्वरकै पुत्र भएकोले उहाँलाई पनि सबै कुरा थाहा थियो। भनेपछि निकोडिमसको बारेमा उहाँलाई कसैले सिकाइराख्नु पर्दैन थियो, कसैले भनिराख्नु पर्दैन थियो। निकोडिमसको बारेमा उहाँलाई राम्रोसित थाहा थियो। उहाँ पनि यहुदी संस्कृतिमा हुनुहुन्थ्यो, यहुदी रहन सहनमा हुनुहुन्थ्यो, अनि यहुदीहरूको सभाघर के हो, यहुदीहरूको विषयमा सबै कुरा उहाँलाई थाहा थियो। भनेपछि त्यसले कन्टेक्स्टको रूपमा काम गर्छ है। ल, अब निकोडिमसलाई येशूको शिक्षा एक पदमा हेरौँ। फरिसीहरूमध्ये, यो फरिसीको दल है, सदुकी होइन है, फरिसी। फरिसीहरूमध्ये निकोडिमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। एकजना निकोडिमस भन्ने मान्छे जो फरिसीहरू मध्येको एकजना थिए रे है। भनेपछि यो मान्छे चान्चुने मान्छे होइन, यो मान्छे एकदमै ठुलो। भनेपछि यो मान्छे स्यानहिद्रन भन्छ। स्यानहिद्रन भनेको यहुदी सभा, यहुदी कोर्ट पनि हो, त्यो न्यायालय पनि हो। यो सभाघरको एकजना प्रमुख सदस्य हो, एकदमै उच्च सदस्य होइन। सभा भनेको सभासद, अहिलेको नेपालको सभासद जस्तै हो, तर इजरायलको सभासदको नेता जस्तै हो यो है, धार्मिक गुरु। अनि जसले चाहिँ यो राब्बाई पनि हो। यो राब्बाई भनेको फरिसी, किनभने होइन यो पावल पनि आफैलाई फरिसी भन्छ, फरिसीको नि फरिसी, फरिसी हुनलाई घटीमा पनि 40 वर्ष पढ्नुपर्छ, त्यत्तिकै फरिसी हुँदैन। धन म्याम माइक अफ गर्नु है। 40 वर्ष पढ्नुपर्छ, मोसाको व्यवस्था पढ्नुपर्छ।
हजुर,
तपाईँको माइक अफ गर्नु सुरु भइसक्यो।
कुन पाठ हो सर आज?
यूहन्ना 3 अध्यायको है, यूहन्ना 3 अध्यायको निकोडिमस र येशू क्रिस्टको बारेमा है। ल,
के गरेछ?
यूहन्ना र येशू क्रिस्ट र निकोडिमसको बारेमा, सरी, यूहन्ना 3 अध्याय।
ए ल, ठिक छ, ठिक छ, ल हस् हस्।
यो मान्छे चान्चुने मान्छे होइन निकोडिमस, कि एकदमै फरिसी उनलाई 40 वर्ष पढ्नुपर्छ, मोसाको व्यवस्था खर्लप्पै खानुपर्छ, उसले व्यवस्था, अगमवक्ताहरू, भजनको पुस्तकलाई एकदमै गहन रूपमा अध्ययन गर्नुपर्छ, त्यसलाई सिक्नुपर्छ। अब तपाईँ सोच्नुहोस्, 40 वर्ष पढ्ने मान्छे कस्तो हुन्छ? धर्मगुरु, इजरायलको राष्ट्रलाई नेतृत्व गर्ने व्यक्ति, त्यस्तो प्रभावशाली व्यक्ति, अनि के भन्छ सामाजिक कुरा मात्र होइन, राजनीतिमा पनि एकदमै पकड भएको, प्रभाव जमाउन सक्ने मान्छे चाहिँ यहाँ येशू ख्रीष्टमा चाहिँ आएको कुरा चाहिँ हामीले पाउँछौँ है। तिनी यहुदीहरूका महासभाका एकजना सदस्य, जसलाई चाहिँ स्यानहिद्रन भन्छ, त्यो स्यानहिद्रनको एकजना सदस्य चाहिँ थिए। यिनी राति येशू कहाँ आएर उनलाई भने, गुरुज्यू, हामी जान्दछौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। यो मान्छे किन आए र कहिले आए त्यो कुरालाई विचार गर्नु। यो मान्छे राति आए। अनि यो मान्छे किन आए? किनभने येशू ख्रीष्टले गर्नुभएको चिन्ह देखेर उसलाई चाहिँ प्रभाव परेको थियो। बुझ्दै हुन्छ नि, किन आए र कहिले आए त्यो एकदमै महत्त्वपूर्ण छ। पहिला हामी कहिले आए त्यो विषयमा हेरौँ। यो मान्छे राति आए रे है। अब राति आउनुको कारणहरू धेरै छन् हैन। एउटा कारण चाहिँ के हो भने, किनभने यो फरिसी हो, फरिसीहरू अक्सर राति कुरा गर्न मन गर्छन् रे हैन। फरिसीहरू चाहिँ रातभरि डिबेट गरेर बस्थ्यो, रातभरि तर्क गरेर बस्थ्यो रे, किनभने राति एकदमै शान्त हुन्छ, बच्चा बच्चीहरू हुँदैन, श्रीमतीहरू पनि सुतेको हुन्छ, अनि रातिसम्म एकदमै तर्क वितर्क गरेर बस्ने उनीहरूको त्यो स्वभाव हो, उनीहरूलाई त्यो रमाइलो लाग्छ, त्यही भएर राति आयो भनेर भन्छ एउटाले हैन। त्यो पनि हुनसक्छ, तर त्यो प्रमुख कारण होइन। अर्को कारण चाहिँ के हो राति किन आयो भन्दाखेरि, किनभने यहुदीहरू हैन, जुन बप्तिस्माले यूहन्नाले बप्तिस्मा दिए नि, त्यो यूहन्नाको बप्तिस्मामा तिनीहरू सरिक भएका थिएनन् हैन। जसले यूहन्नाको बप्तिस्मालाई लिए तिनीहरू नै पछि येशू ख्रीष्टका गए, किनभने तपाईँलाई थाहा छ नि, पहिला यूहन्ना पनि जसले यो सुसमाचार लेख्ने पहिला यूहन्नाका चेला थिए, हो कि होइन? अनि येशू ख्रीष्ट कहाँ पठाइदिनु भएको यूहन्नाले हैन, कि हेर संसारको थुमा जसले पाप उठाइ लानुहुन्छ। त्यसपछि यूहन्ना र अर्को चेला हैन चाहिँ त्यहाँ येशू ख्रीष्टकोमा चाहिँ गएको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि यो मान्छे चाहिँ यहुदी अनि एकदमै सभाको सदस्य, त्यसमा चाहिँ एकदमै प्रभावशाली व्यक्ति, जसले चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्ने, ती व्यक्तिहरूले स्यानहिड्रनले येशू ख्रीष्टलाई अक्सर इन्कार गरेको, तिनीहरूले नै येशू ख्रीष्टलाई क्रुसमा टाँगेको, तिनीहरूले नै पछि प्रेरितको समयमा एकदमै सतावट दिएको कुरा हामीले पाउँछौँ, स्यानहिड्रन। अनि यो मान्छे राति आउनुको कारण चाहिँ अक्सर विद्वानहरूका अनुसार के हो भने, यो राति भएपछि कसैले पनि नदेखोस् उसलाई येशू ख्रीष्ट कहाँ गएको भनेर, किनभने उसले गुप्तमा येशू ख्रीष्टलाई विश्वास गरेका थिए रे है। किनभने धेरैले उहाँलाई इन्कार गरेका थिए, तर उहाँले चाहिँ विश्वास गरेको अझ थप कुरा जान्नको निम्ति चाहिँ येशू ख्रीष्ट कहाँ आउनुभएको। अनि राति कसैले नदेखोस्, उसको बदनाम नहोस्, उसलाई पनि के भन्छ पछि त सभाघरबाटै निकालिदिन थालेका थिए होइन, जसले जसले येशू ख्रीष्टलाई विश्वास गरे, त्यही भएर उसलाई चाहिँ त्यो डरले गर्दा राति आएको भनेर चाहिँ भन्छ है। त्यो पनि एकदमै महत्त्वपूर्ण कारण हो। तर अझ यूहन्नाको सुसमाचारमा तपाईँले हेर्नुभयो, अझ सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ के हो भने रातिको समयले अन्धकारको समयलाई जनाउँछ। अन्धकार भनेको आत्मिक रूपमा अन्धकार है। रातिले अन्धकारको समयलाई जनाउँछ। किनभने तपाईँलाई थाहा छ, यहुदाले जब येशू ख्रीष्टलाई धोका दिए त्यहाँ के लेखेको छ हैन, येशू ख्रीष्टले दिनुभयो र के भन्नुभयो, तिमीलाई जे गर्नु मन लाग्छ गरिहाल भनेर भन्यो नि, ऊ त्यहाँबाट निस्क्यो नि। अनि त्यहाँ के लेखेको छ यूहन्नाले, त्यो रातको समय थियो, किनभने त्यो अन्धकारको समय, त्यो बेला उनीहरूको समय हो। अनि येशू ख्रीष्टले पछि गेतसमनीमा भन्नुभयो नि, तिमीहरूको समय यही हो, अन्धकारको समय, मलाई पक्रिन आएको छ नि, तिमीहरूको समय यही हो, अर्थात् अन्धकार दुष्टको समय भनेर भनेको छ। अर्थात् यहाँ के देख्छौँ भने अर्को कारण, यो निकोडिमस भलै यो धर्मगुरु हो, भलै इजरायलमा सबैभन्दा ज्ञानी व्यक्ति, सबैभन्दा शिक्षक, अझ यहाँ शिक्षक पनि हो किन कि उसको चाहिँ धेरै चेलाहरू थिए क्या, राब्बाई हो, राब्बाईहरूको चेलाहरू हुन्थ्यो हैन, धेरै चेलाहरू।
त्यस्तो शिक्षक जो चाहिँ एकदमै इजरायलमा परमेश्वरको राज्यमा प्रवेश गरिसकेको भनेर आफैलाई सोचेको छ, एकदमै मोशाको व्यवस्थामा निपुण छ, एकदमै मोशाको व्यवस्थामा एकदमै निपुण भएको छ। सरी रोनिसा दिदी, त्यो के भन्छ माइक अफ गर्नु अनि के भन्छ यूहन्ना 3 अध्यायको हामी बाइबल स्टडी गर्दैछौँ है। यूहन्ना 3 अध्याय पल्टाउनु अनि माइक अफ गर्नु है।
कति?
यूहन्ना 3 अध्यायको
ल।
माइक अफ गरिदिनु है।
हस्।
ल, यो मान्छे चाहिँ राति आउनुको कारण चाहिँ के हो भने भलै उसमा चाहिँ र उसको शिक्षामा उनीहरूले सोचेका थिए हामी अलरेडी परमेश्वरको राज्यभित्र पसिसकेका छौँ, हामी अलरेडी परमेश्वरको राज्यमा छौँ, हामीलाई थाहा छ मोशाको व्यवस्था, हामीलाई थाहा छ पुरानो करार, परमेश्वरको राज्यमा हुनु भनेको के हो भनेर उसले सबै कुरा जानेको बुझेको त्यो अहमपना लिएर येशू ख्रीष्ट कहाँ आएको थियो। बुझ्दै हुन्छ नि, येशू ख्रीष्टलाई के भन्छ मिल्यो भने केही सिकाउँ भनेर है, यदि मिल्छ भने येशू ख्रीष्टलाई म केही सिकाइदिन्छु। अनि त्यो त हो, तर उहाँले गुरु भन्नुभयो नि येशू ख्रीष्टलाई, भलै आफैलाई उहाँले ह्युमिलिएट गर्नुभयो, येशू ख्रीष्टभन्दा कमजोर ठान्नुभयो, तर पनि यहाँ उहाँ यो मान्छेको अहमपना के थियो भन्दाखेरि येशू ख्रीष्टले मेरो तारिफ गरोस् के, किनभने उहाँ पनि परमेश्वरबाट आएको, हामी पनि परमेश्वरमा छौँ, उहाँ पनि परमेश्वरको राज्य प्रचार गर्न आउनुभएको, हामी पनि परमेश्वरको राज्यमा अगाडि नै पसिसकेका छौँ। त्यही भएर उहाँले मेरो तारिफ गर्छ होला, मेरो प्रशंसा गर्छ होला, मसँग सम्मिलित गर्छ होला आफैलाई, अनि हामी एउटै हौँ, हामी एउटै के भन्छ एउटै परिवारका हौँ, एउटै राज्यका हौँ भनेर भन्छ भनेर त्यो खुसीले, किनभने यहुदीहरू त्यसै छैन सम्मान पाउन चाहन्थे कि बाटो बाटोमा, यो अलि राम्रो यहुदी भए तापनि उस्तै हो है। भनेपछि यो निकोडिमस चाहिँ राति आउनुको कारण चाहिँ त्यस्तो उसले सोचेका ती सबै कुरा भए तापनि, उसले सोचेका ती सबै कुरा भए तापनि, उसले आफैलाई जतिसुकै आत्मिक परमेश्वरको राज्यभित्र भएको सोचे तापनि यो राति आउनुको कारणले यूहन्नाले के देखाउँछ भने यो मान्छेको आत्मिक अवस्था केही पनि छैन, अन्धकारले भरिएको छ। यो मान्छेको हृदय अन्धकारले भरिएको छ, परमेश्वरको ज्योति त्यहाँ थिएन भन्ने देखाउनलाई राति आएको भनेर चाहिँ यहाँ यूहन्नाले प्रयोग गर्छ। त्यही भएर यूहन्नाले यहाँ के लेखेको छ, यिनी राति येशू कहाँ आए है। अरू पनि त्यो कारण पनि हो, अरूले देख्छ भनेर पनि हो है, तर यसले डबल मिनिङ देखाउँछ क्या, त्यो पनि हो त्यो पनि हो, दुइटै मिनिङ। यो मान्छे अरूसँग छल्दै आउनु पनि हो, त्यो एउटा साहस पनि हो, जे भए पनि येशू ख्रीष्टलाई भेट्न आउनु भनेको राम्रो कुरा हो, तर यो मान्छेले जुन अहमपना लिएर आएको छ नि, त्यो अहमपनामा परमेश्वरको केही पनि छैन, अन्धकारले भरिएको छ है। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। अब किन आए भन्ने विषयमा हेरौँ, किनभने यो मान्छेले देखेका छन् येशू ख्रीष्टको आश्चर्य कर्महरू, येशू ख्रीष्टको आश्चर्य कर्म। अब सबै आश्चर्य कर्म लेखेका छैनन्, यूहन्नाले भन्छ यदि सबै लेख्यो भने त किताब कत्रो हुन्छ होइन। भनेपछि यहाँ अगाडि हामीले देख्छौँ दुईटा आश्चर्य कर्म गरेको होइन। पहिलो चाहिँ के हो, काना नगरमा विवाह उत्सव, त्यहाँ येशूले के गर्नुभयो, पानीलाई दाखमद्यमा परिणत गर्नुभयो होइन, एउटा त्यो भयो। अर्को चाहिँ मन्दिर शुद्ध गर्दा उहाँले, त्यो झन् ठुलो आश्चर्य कर्म है, एक दिन हामी त्यो पनि बाइबल स्टडी गरौँ, कति ठुलो आश्चर्य कर्म हो त्यो, मन्दिरबाट शुद्ध गर्दा त्यो होइन, त्यो जुन बाहिरी चोक, जुन त्यहाँ अन्य जातिहरू आएर प्रार्थना गर्ने चोकलाई दुरुपयोग गरेका थिए यहुदीहरूले, त्यहाँ चाहिँ के भन्छ डाकुहरूको अड्डा बनाएका थिए। येशू ख्रीष्टले त्यो सबैलाई लगार दिनुभयो। अनि त्यही सन्दर्भमा येशू ख्रीष्टले के भन्नुभयो कि यो मन्दिरलाई भट्काइदेऊ र 3 दिनमा म बिउटाउनेछु होइन, 3 दिनमा म खडा गर्नेछु। यसलाई बनाउन 46 वर्ष लागेको थियो, कसरी तपाईँले 3 दिनमा यसलाई पुनर्निर्माण गर्नुहुन्छ? अनि उहाँले के भन्नुहुन्छ, यूहन्नाले के भन्छ कि उहाँको शरीरको बारेमा, त्यो पनि निकोडिमसले सुनेका थिए। भनेपछि येशूको शक्ति यति छ भन्ने कुरा निकोडिमसलाई थाहा थियो कि येशू ख्रीष्टको जुन काम छ, जसलाई चाहिँ यूहन्नाले चिन्ह भन्छ, आश्चर्य कर्म भन्दैन, चिन्ह भन्छ, त्यो चिन्ह चाहिँ परमेश्वरले बाहेक कसैले पनि गर्न सक्दैन भनेर निकोडिमसलाई राम्रोसित थाहा थियो। पछि सुन्नु है, पछि यहुदीहरूले के सोच्यो भने येशू ख्रीष्टले त्यत्रो चिन्ह गर्नुभयो, लाजरसलाई बिउताए, अन्धोको आँखा खोलिदिए। अब उनीहरूलाई थाहा थियो यो मान्छे परमेश्वरबाट आएको होइन। अब उनीहरूले बिस्तारै के भनेपछि यसले जादुगरी, यसले पहिला चाहिँ जादुगरी ससरर भने मन्त्र तन्त्र गरेर यस्तो गर्यो भन्यो। पछि गएर उनीहरूले के भन्न थाले कि यो मान्छेले त के हो, भूतको होइन, दियाबलसको शक्तिबाट, बाल जिबुकद्वारा चाहिँ यसले यस्तो काम गर्छ भनेर चाहिँ सोचे भने, हो कि होइन? कि त त्यो परमेश्वरबाट हुन्छ, यदि परमेश्वरबाट होइन भन्यो भने त भन्नु परिहाल्यो नि उनीहरूले, हो कि होइन, कि यो चाहिँ शैतानबाट हो भनेर है। त्यही भएर येशू ख्रीष्टलाई शैतान भनेको, भूत लागेको भनेको। यसले आश्चर्य कर्म के द्वारा गर्छ, भूतहरूका राजाबाट गर्छ भनेर चाहिँ त्यसरी भनेको कुरा चाहिँ पाउँछौँ। तर यो निकोदिमसले येशू ख्रीष्टलाई त्यसरी सोचेका थिएनन्। यो मान्छे पक्कै पनि परमेश्वरबाट आउनुभएको, नत्र भने यी चिन्ह गर्न सक्दैनन् भनेर चाहिँ यहाँ यसरी नै भनेको छैन। गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुन्छ, किनकि परमेश्वर साथमा हुनुभयो भने तपाईँले यी चिन्हहरू कसैले, तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन भनेपछि परमेश्वर साथमा हुनुहुन्छ भनेर निकोदिमसलाई राम्रोसित थाहा थियो। तर तपाईँले नसोच्नु निकोदिमसले यहाँ येशू ख्रीष्टलाई मसीह भनेर विश्वास गर्यो भनेर नसोच्नु, येशू ख्रीष्टले यहाँ परमेश्वरको पुत्र हो भनेर विश्वास गर्यो भने नसोच्नु, अगमवक्ता हो भनेर पनि नसोच्नु। एउटा शिक्षक, साधारण शिक्षक, साधारण भन्नाले अलिकति के भन्छ एक्स्ट्रा अर्डिनरी, अलिकति शक्तिशाली शिक्षक जसमा चाहिँ परमेश्वरले एकदमै असाधारण काम गर्दै हुनुहुन्छ भन्ने त्यति मात्र सोचेका थिए है। मसीह भनेर विश्वास गरेका थिएनन्, क्रिस्ट भनेर विश्वास गरेका थिएनन्, त्यसरी चाहिँ सोचेका थिए। अनि यहाँ हेर्नु, यहाँ कति कुरा छ है। अब यूहन्नाले यस्तो शब्दहरू कसरी प्रयोग गर्नुहुन्छ क्या। यहाँ निकोदिमसले के भन्छ, हामी भन्छ क्या है। हामी किन भनेको होला, किन म नभनेको है? अब त्यहाँ पनि धेरै कुरा छ। एउटा चाहिँ के हो, निकोदिमस एक्लै आएका थिएनन् र त्यहाँ उसको चेलाहरू पनि लिएर आएका थिए। किनभने यहुदी चलनमा राब्बाईहरूले आफ्नो चेलाहरू बटुल्छ होइन, अनि जहाँ जहाँ जान्थ्यो उनीहरूले चेलाहरूलाई पनि लिएर जान्थ्यो है। सायद त्यो पनि हुनसक्छ। अर्को चाहिँ के हो, उसले सम्पूर्ण यहुदी धर्मलाई प्रतिनिधित्व गरेर हामी भनेको हुनसक्छ होइन, यहुदी धर्मलाई, किनभने ऊ चाहिँ मुखपात्र हो है। त्यो नसोच्ने कि उसलाई यहुदीहरूले पठाएको होइन, नत्र राति आउने थिएन होइन। जसरी यहुदीहरूले सोध्न पठायो नि बप्तिस्मा दिने यूहन्ना तिमी क्रिस्ट हो भनेर, त्यसरी पनि होइन यो। अर्को चाहिँ यसले चाहिँ आफ्नो धर्म कर्म अनि आफ्नो जुन व्यवस्था छ त्यसको मुखपात्र भएर पनि बोलेको हुनसक्छ। अर्थात् उसले आफ्नो स्यानहिद्रन जुन सभा छ यहुदी सभा, त्यसको मुखपात्र भएर नै बोलेको हुनसक्छ भनेर चाहिँ भन्दछ। नत्र किन उसले हामी भनेको भनेर, जे जस्तो भने यो सबैमा कुनै न कुनैमा यो हामी पर्दछ है। अब हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। शिक्षकको संज्ञा दिए येशू ख्रीष्टलाई। हेर्नु, शिक्षक न त यसले के भन्छ, यो निकोदिमसले मोसाले जुन भनेका छन् तिमीहरूको भाइहरूबाट एकजना अगमवक्ता आउनेछ, उहाँको कुरा सुन्नु, न त त्यसको संज्ञा दिए, न त येशू ख्रीष्टलाई क्रिस्टको संज्ञा दिए, न त येशू ख्रीष्टलाई परमेश्वरको पुत्र संज्ञा दिए, न त येशू ख्रीष्टलाई के भन्छ मानिसको पुत्रको संज्ञा दिए। कुनै पनि त्यो संज्ञा दिएन। एउटा शिक्षक जसमा परमेश्वरले असाधारण काम गर्दै हुन्छ, हो परमेश्वरबाट आएको भनेर चाहिँ विश्वास गर्थ्यो। अब जुन मैले चारवटा भने नि भर्खर मानिसको पुत्र थियो, सबै येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ। हेर्नु है त। ल अलिकति अगाडि बढौँ, हामी धेरै समय नलिउँ होइन, किनभने यहाँ धेरै कुरा छन्। यो एक पद, यो एक र दुईमा नै कति कुरा छन्। मैले तपाईँलाई केलाउनु गयो भने तपाईँ झन् झन् गहिराइमा पुग्नुहुन्छ है। त्यसैले म छुन्दिनँ। अब यो शिक्षक भनेको के हो इजरायलमा, त्यो कन्टेक्समा नि हेर्न सक्छौँ होइन। ल एउटा कुरा चाहिँ याद गर्नु, यूहन्नाले कहिले नै आश्चर्य कर्म भन्दैन है, जे कुरालाई पनि चिन्ह भन्नुहुन्छ है, चिन्ह है, साइन वन्डर्स। ल 3 पदमा हेरौँ, येशूले तिनलाई जवाफ दिनुभयो, ल अब साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यो निकोदिमस छानाबाट खसे जस्तो भयो क्या। अघि नै मैले भने नि, यो के गर्न आएको? येशू ख्रीष्टले पनि मेरो समर्थन गर्नुहुन्छ, मलाई नि अलिअलि स्याबासी दिनुहुन्छ होला, मैले यत्रो व्यवस्था पालन गरेको छु, व्यवस्थामा निष्कलङ्क भएको छु, पावलले जस्तो होइन, अलिकति वाह ल तिमीले पनि परमेश्वरबाट यस्तो गर्यो भनेर त भन्छ होला होइन।
त्यो नभने पनि जे जस्तो भयो नि म पनि परमेश्वरको राज्यभित्र पसिसकेका मान्छे हो, हामीलाई जे भने येशू ख्रीष्टले समर्थन गर्नुहुन्छ होला भनेर केही त्यो हैन स्याबासी खान गएको। यहाँ येशू ख्रीष्टले परमेश्वरको राज्यभित्र त के, परमेश्वरको राज्यलाई त थाहै छैन जस्तो कुरा गरिदिनु भयो कि केही पनि थाहा छैन तिमीहरूलाई हैन। तिमी छ नि, तिमी जसले आफैलाई परमेश्वरको राज्यभित्र छु भन्छ नि, तिमी राज्यभित्र छैनौ भनेर भनिदिनु भयो। त्यत्रो व्यवस्था पढेको, 40 वर्षसम्म त्यत्रो फरिसी भएर काम गरेको, इजरायलको धर्म संस्कृति मन्दिरको निम्ति काम गरेको, व्यवस्था पालन गरेको, पुरानो करार पालन गरेको, बलिदानहरू चढाएको, परमेश्वरलाई भेटी दशांश चढाएको, उपवास बसेको, त्यत्रो परमेश्वरमा धर्मकर्म गरेको व्यर्थ भयो क्या, व्यर्थ, केही पनि कामको भएन हैन। पावलले त्यही भन्छ पछि, त्यो त थोत्रा थाङ्ना जस्तै हो क्या है, थाङ्ना शब्द चलाएको छ तर पावलले त्यो खास गोबर बनाएको हो क्या, त्यो गोबर हो क्या त्यो मेरो निम्ति, केही पनि होइन त्यो है। यहाँ पनि यसले अब येशू ख्रीष्टले अब भन्छ होला, त्यसपछि म आफ्नो धर्म कर्म भन्ने छु, मैले यस्तो गरेको छु, यो गरेको छु, इजरायलको निम्ति त्यो गरेको छु, विधवाहरूको निम्ति त्यो गरेको छु, त्यो गरेको छु, त्यो गरेको छु भनेर उसले रेडी भएर बसेको। येशू ख्रीष्टले के भनिदिनु भयो? साँच्चै म तिमीलाई भन्छु हैन, आमेन आमेन लेगो हुमेन, साँच्चै साँच्चै म तिमीलाई भन्छु हैन। अब त्यो कुरा भनिराख्नु पर्दैन। जब येशू ख्रीष्टले साँच्चै भन्ने शब्द आउँछ तब एकदमै खतरा कुरा, एकदमै गहकिलो शब्द, एकदमै यथार्थले भरिएको अनि एकदमै ईश्वर शास्त्रको महत्त्व गहिराइमा गएर भनेको त्यस्तो अर्थ लाग्छ। साँच्चै म तिमीलाई भन्दछु, तिमीलाई भन्दछु हेर्नु है। अब त्यो हामीले यदि त्यहाँ चेलाहरू भएको भयो भने यहाँ एकजनालाई मात्र एड्रेस गरेको छ। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। वो हैन, के भने यो? परमेश्वरको राज्य देख्नै सक्दैन रे। उसले सोचेको ऊ त परमेश्वरको राज्य भित्र छ के, यहाँ भित्र हुने कुरा त छोडिदिउँ, देखेकै छैन रे के उसले। यत्रो यहुदी शासक भएर पनि, यत्रो व्यवस्था पढेर, यत्रो धर्मकर्म गरेर नि परमेश्वरको राज्य देखेकै छैन रे। हेर्नु कस्तो भयो होला, उसको अनुहारमा एकदमै चिसो पानी खन्याएको जस्तो भयो क्या, कस्तो आङ सिरिङ्ग भयो होला क्या। के भन्दैछ कि यो मान्छेले, मैले परमेश्वरको राज्य देखेको छैन भनेपछि म के भन्छ स्वर्ग जाँदैन, मैले गरेको यत्रो सबै व्यर्थ भयो है भनेर चाहिँ भन्दैछ। साँच्चै म तिमीलाई भन्दछु, प्रेजेन्ट टेन्स, कोही नयाँ गरी जन्मेन भने प्रेजेन्ट टेन्स भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यो सबै प्रेजेन्ट टेन्समा छ अनि यो इन्भर्टेड कमामा छ है। भनेपछि यो डाइरेक्टली निकोडिमसलाई एड्रेस गरेको हो। र यहाँ कोही पनि भन्ने शब्दले के देखाउँछ भने यो सबै मानिसको निम्ति हो। जो जो परमेश्वरको राज्यमा प्रवेश गर्न चाहन्छ उनीहरू नयाँ बालक गरी जस्तो जन्मिनुपर्छ। निकोडिमस पक्कै नै बुढो भइसकेका थिए त्यो बेला हैन। अनि यो बुढो मान्छेलाई येशू ख्रीष्टले के अचम्म पारिदिनु भयो भने तिमी फेरि जन्मिनुपर्छ अरे हैन। अर्थात् के भन्न खोजेको भने तिमी व्यवस्थाद्वारा जन्मेर हुँदैन, तिमीले व्यवस्थाको काम गरेर मुक्ति पाउन सक्दैनौ भनेको है। तर यसले बुझ्दैन। पछि त्यही भन्छ नि येशू ख्रीष्टले, के सरी भन्छ पावलले कि यहुदीहरूले के द्वारा धार्मिकता खोजे? व्यवस्थाद्वारा। के उनीहरूको विश्वास केमा थियो? मोसामा थियो, हो कि होइन? उनीहरूले चाहिँ व्यवस्थाबाट आउने धार्मिकतामा विश्वास गरेका थिए। उनीहरूले चाहिँ व्यवस्था पछ्याएर धार्मिकता पाउँछ कि भनेर विश्वास गरेका थिए। पुरानो करारमा विश्वास गरेका थिए, पुरानो करारमा मुक्ति छ भनेर खोजेका थिए। यहाँ यही भन्दछ कि तिमी व्यवस्थाद्वारा जन्म्यौ भनेर छ नि, त्यो व्यवस्थाद्वारा जन्मेर तिमी स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन। व्यवस्थाको कामले तिमीलाई मुक्ति दिन्छ भनेर तिमीले विश्वास नगरे पनि हुन्छ। व्यवस्थाको कामले तिमीलाई स्वर्गको टिकट दिँदैन भनेको यो है। तिमीलाई क्वालिफाई गर्दैन, तिमीलाई योग्यतामा ल्याउँदैन व्यवस्थाको कामले, त्यो भन्न खोजेको येशू ख्रीष्टले। तर यहाँ उसले शारीरिक रूपमा बुझ्छ। येशू ख्रीष्टले यहाँ आत्मिक रूपमा भन्ने हुन्छ होइन, तर यहाँ शारीरिक रूपमा चाहिँ उसले बुझ्छ है। साँच्चै म तिमीलाई भन्छु, कोही नयाँ गरी, हेर्नु, स्वर्गको राज्यमा जानको निम्ति नयाँ हुनुपर्छ, नयाँ गरी जन्मिनुपर्छ। जसरी एउटा बालक जन्मिँदा नयाँ जीवनको सुरुवात हुन्छ, त्यसरी नै स्वर्गको राज्यमा जान नयाँ गरी जन्मिनुपर्छ भन्नुभयो। म धेरै कुरा पछि भन्नेछु होइन, यहाँ अलिकति कमेन्ट गरौँ। तिमीलाई भन्छ कोही नयाँ गरी जन्मेन भने, जन्मिनु भनेको नयाँ सृष्टि हो क्या, नयाँ सुरुवात हो है। उसले परमेश्वरको राज्य देख्न सक्दैन के, प्रवेश गर्न सक्दैन त्यसमा है। ल यसलाई अलिकति अब यहाँ धेरै गहिरा कुराहरू छन्, हामी पल्टाउँ। अब 4 पदमा जाउँ, म पछि यहाँ आत्मा र पानीमा यसलाई जोड्नेछु है त। निकोडेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? है, यहाँ अक्सर यूहन्नाको सुसमाचारमा सबै जब जब येशू ख्रीष्टको वार्तालाप भयो कोहीसँग, अक्सर येशू ख्रीष्टले सधैँ आत्मिक रूपमा कुरा गर्दै हुनुहुन्छ, कुरा गर्नुहुन्छ, तर मान्छेहरूले जहिले पनि शारीरिक रूपमा बुझ्छन् होइन। अस्ति पनि हेऱ्यो नि हामीले पानीको विषयमा होइन, त्यो सामरी स्त्रीले भन्छ तपाईँसँग उगाउने भाँडो छैन, कहाँबाट त्यो पानी दिनुहुन्छ? के तपाईँ योसेफभन्दा महान हुनुहुन्छ? पछि यहुदीहरूले पनि त्यही भने नि होइन, तपाईँ अब्राहमभन्दा महान छ, 50 वर्ष पुगेको छैन, हो कि होइन? त्यो जीवनको पानी कहाँबाट ल्याउनुहुन्छ तपाईँले होइन? अनि येशूले यो पानी तिर्खाउने, यो पानी पिउने फेरि तिर्खाउँछ, जुन पानी म दिन्छु त्यो कहिले तिर्खाउँछ, त्यसको जीवनमा त्यसको हृदयमा त्यो उम्रिरहने पानीको मूल बन्नेछ। अनि स्त्रीले के भन्छ, त्यो पानी मलाई दिनुहोस् होइन। येशू ख्रीष्टले आत्मिक रूपमा कुरा गर्दै हुनुहुन्थ्यो, तर स्त्रीले शारीरिक रूपमा बुझे। यहाँ पनि त्यस्तै हो कि येशू ख्रीष्टले यहाँ आत्मिक रूपमा कुरा गर्नुभयो, तर यो मान्छेले निकोडिमसले शारीरिक रूपमा बुझे। भलै त्यो मान्छे 40 वर्ष पढेर फरिसी भएको छ भनेपछि उसलाई परमेश्वरको राज्यको बारेमा केही पनि थाहा छैन रहेछ है, केही पनि थाहा छैन। He is completely out from the kingdom of God. के केही पनि थाहा छैन, अलिकति पनि थाहा छैन कि पुरानो नियममा त्यत्रो परमेश्वरको राज्यको बारेमा उसले पढेको, त्यत्रो परमेश्वरको राज्यको बारेमा उसले 40 वर्ष पढेको हैन, एजिकियलको पुस्तकमा आत्मा र पानी ती सबै कुरा पढेको उसले क्रिस्ट बिना पढे के हैन। पावलले पनि त्यसै गरे, पहिला येशू क्रिस्ट बिना उसले बाइबल बुझे, पछि येशू क्रिस्ट सहित बाइबल बुझे। त्यसमा धेरै अन्तर हुन्छ, धेरै अन्तर हुन्छ। क्रिस्ट बिना र क्रिस्ट सहित बाइबल पढ्नु, यसले क्रिस्ट बिना बाइबल बुझिरहेको थियो। अब येशू ख्रीष्टले उसलाई क्रिस्ट सहित बाइबल बुझाउनुहुन्छ क्या पुरानो नियम। हेर्नु है, निकोडेमसले भने मानिस बुढो भएपछि कसरी जन्मिन्छ? येशू ख्रीष्टले भन्नुभयो कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, परमेश्वरको राज्यलाई देख्न सक्दैन, भनेपछि तिमी आउट छौ भनेर चाहिँ भने। अनि यसले स्वाभाविक हो हैन, कसरी हामी एकचोटि त आमा गर्भबाट जन्म्यौँ, अब फेरि कसरी जन्मिने हैन, कसरी जन्मिने भन्ने कुरा उसले चाहिँ सोच्न थाल्यो। र उसले हैन मान्छे उसले लजिक त लगाए, तर शारीरिक नै लजिक लगाए। उसले भने मानिस बुढो भएपछि कसरी फेरि आमाको गर्भमा जन्मिन्छ त? ऊ फेरि आमाको गर्भमा छिर्ने, फेरि आमाको कोखमा छिरेर फेरि जन्मिने दोस्रोचोटि हैन, त्यसरी चाहिँ उसले लजिक लगाए है। अब 5 पदमा हेर्नु येशूले के भन्नुभयो? येशूले जवाब दिनुभयो, आमेन आमेन लेगो हुमेन। फेरि पनि एकदमै गहिरो कुरा आउनु लाग्यो। साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अब येशू ख्रीष्टले अलिकति व्याख्या गरिदिनु भयो, नयाँ गरी जन्मिनु भनेको के हो भनेर अलिकति उसलाई बुझ्नको निम्ति व्याख्या गरिदिनु भयो। हेर्न, 40 वर्ष पढेको मान्छेले केही बुझेको छैन। यहाँ येशू ख्रीष्टले उसलाई नर्सरीमा लाँदैछ क्या, प्ले ग्रुपमा है, ABCD सिकाउँदैछ उसलाई, बुझ्नुभयो नि। येशू ख्रीष्ट व्यवस्थाद्वारा जुन व्यवस्थाको आधारमा धार्मिकता पाउँछ भन्ने यहुदीहरूलाई येशू ख्रीष्टले प्ले ग्रुपमा लानुभयो। अहिले इजरायलमा पनि त्यस्तै छ, अहिले पनि उनीहरूलाई प्ले ग्रुपमा लानुपर्छ। भले उनीहरूले बुझेको छु भनेर घमण्ड गर्छ, तर बुझेको छैन उनीहरूले है, येशू ख्रीष्टलाई बुझेको छैन। अहिलेसम्म पनि यहुदीहरूले त्यही भन्छ, येशू ख्रीष्टले आश्चर्य कर्म गरेको हो, लाजरसलाई बिउताएको हो, अन्धोहरूलाई निको पारेको हो, तर कसद्वारा गरे उसले? येशू ख्रीष्ट एउटा महान तान्त्रिक थियो अरे। अहिलेसम्म पनि उनीहरूको तालमुद र मिश्नामा लेखिएको छ, येशू ख्रीष्ट एकदमै महान तान्त्रिक थियो रे। उसले ती कामहरू गरे रे, तर परमेश्वरको शक्तिद्वारा होइन, तन्त्र मन्त्रद्वारा र शैतानको शक्तिद्वारा गरे। त्यही भएर येशू ख्रीष्ट नरकको पनि एकदमै खत्तम, नरकको पनि सबैभन्दा ठुलो नरकमा छ रे। नरकको पनि सबैभन्दा खत्तम ठाउँमा चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले राख्नुभएको छ, किनभने उसले आफैलाई तान्त्रिक भएर पनि परमेश्वरको पुत्र मसीह र परमेश्वरकै बराबरी तुल्यायो भनेर त्यति घृणा गर्छ अहिलेसम्म पनि है। उनीहरूले केही बुझेका छैन, जतिसुकै ठुलो राब्बाई होस् केही बुझेका छैन। पावलले त्यही भन्छ होइन, उनीहरूले बुझे के, तर येशू ख्रीष्ट बिना त्यो व्यर्थ हो। त्यो के पावलले त सिधै भन्छ के, मेरो धर्म कर्म त सबै गु जस्तो हो के है, गोबर हो भनेको त्यही भनेर है। व्यवस्थाका कामहरू त त्यही शब्द प्रयोग गरेर नेपाली बाइबलमा थाङ्ना, झुत्रे झाम्ला थाम्ना प्रयोग गरेको छ, तर ग्रिकमा त्यस्तो छैन। ग्रिकमा गु छ क्या, एकदमै गोबर, कामै छैन त्यो। यहाँ त्यही हो, यो गोबरमा घमण्ड गर्न आएको के निकोडिमस येशू ख्रीष्ट कहाँ है। येशू ख्रीष्टले जब साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अर्थात् नयाँ गरी है। निकोडिमसले सबै शारीरिक रूपमा बुझेको, भलै येशू ख्रीष्टले त्यहाँ आत्मिक रूपमा कुरा गर्नुभएको। अनि येशू ख्रीष्टले अब निकोडिमसलाई पुरानो नियममा लगेर कसरी येशू ख्रीष्ट सहित बाइबल पढ्ने भन्ने विषयमा सिकाउँदै हुनुहुन्छ। साँच्चै म तिमीलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। यहाँ दुईटा भिन्न भिन्न कुरा गर्दै हुन्छ। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। अर्थात् यहाँ दुईटा कुरा भन्नुभयो येशू ख्रीष्टले। एउटा चाहिँ संसारको कुरा, किनभने बच्चा संसारमा नै जन्मिन्छ, संसारिक कुराबाटै जन्मिन्छ, हो कि होइन? आमाको गर्भबाट जन्मिन्छ। अनि अर्को कुरा चाहिँ के हो? अर्को पनि जन्मको बारेमा भन्नुभयो, जुन जन्म चाहिँ यस संसारको होइन, यो जन्म चाहिँ माथिबाट आउँछ, यो जन्म चाहिँ स्वर्गबाट आउँछ, यो चाहिँ पवित्र आत्माले दिने जन्म हो है। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि शरीरबाट जन्मेको मान्छे, एकचोटि मात्र जन्मेको मान्छे परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्नुभयो। त्यसको निम्ति के गर्नुपर्छ? नयाँ गरी जन्मिनुपर्छ। त्यो नयाँ गरी जन्मिनु भनेको के हो? आत्माद्वारा जन्मिनु, अर्थात् आत्माको शक्तिले जन्मिनु। यो संसारको केही पनि भाग छैन त्यसमा, यस संसारको केही पनि कुरा मिसिएको हुनु हुँदैन, त्यस्तो हुनुपर्छ है। मिसिनु भनेको फेरि शरीर त मिसिएको छ नि, त्यो भनेको होइन, अर्थात् प्योरली त्यो नयाँ गरी जन्मिनुपर्छ भन्न चाहिँ यहाँ नयाँ जन्मलाई अलिकति येशू ख्रीष्टले अझै व्याख्या गरिदिनु भयो। अब यसको व्याख्या हेर्नु, बाइबलले बाइबलको व्याख्या गर्छ भनेर यहाँ हामीले पाउँछौँ। हेर्नु है त सबैले के भन्छ, यूहन्ना 1 अध्याय पल्टाउनु त, यूहन्ना 1 अध्यायको 12 पददेखि पढौँ है त। हेर्नु है, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो है। जसले उहाँलाई विश्वास गर्छ नि, तिनीहरूलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। अब त्यो सन्तान चाहिँ के हो भनेर 13 पदमा व्याख्या गर्नुहुन्छ। तिनीहरू, त्यो सन्तानहरू चाहिँ रगतद्वारा है, किनभने बच्चाहरू के हो, आमा बुवाको रगत हो भन्छ नि, हो त्यही भनेको रगतद्वारा, शारीरिक इच्छाद्वारा भनेको बच्चा पाउनु त आमा बुवाले जुन के भन्छ रहर गर्नुपर्छ नि, आफ्नो चाहना गर्नुपर्छ नि होइन। अक्सर यो यहुदी धर्ममा चाहिँ के भन्छ भने बच्चा चाहिँ बुवाको गर्भमा हुन्छ भन्छ। गर्भ भनेको पेट भनेको होइन के, भित्र के, केटाभित्र हुन्छ अरे। अनि जुन विवाह भएपछि, जुन सम्बन्ध भएपछि जुन बच्चा जन्मिन्छ नि, त्यो चाहिँ के हुन्छ, बुवाको इच्छा के, शरीरको इच्छा, शरीरको इच्छाले जन्मेका मान्छेहरू, अर्थात् यो सांसारिक कुरा गरेको र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरद्वारा जन्मिएका हुन्छन्। भनेपछि यहाँ पनि यूहन्ना 1 अध्यायमा पनि त्यही कुरा भनेको, दुईटा जन्मको, कि परमेश्वरको सन्तानहरू चाहिँ दुईचोटि जन्मिन्छन्, एकचोटि आमाको गर्भबाट, अर्को चाहिँ परमेश्वरको शक्तिबाट, माथिबाट, स्वर्गबाट, पवित्र आत्माको शक्तिद्वारा जन्मिन्छन् भनेर चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ येशू ख्रीष्टले। अनि परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि योग्यता के चाहिन्छ? त्यो परमेश्वरद्वारा जन्मिनुपर्छ है, परमेश्वरद्वारा जन्मिनुपर्छ, मान्छेको इच्छाले जन्मेर हुँदैन। त्यही भएर कोही पनि मान्छे जन्मजात क्रिस्चियन हुँदैन भन्नुको कारण यो, तपाईँको छोराछोरी कहिले पनि क्रिस्चियन हुँदैन जबसम्म उनीहरूले आफैले आफ्नो स्वइच्छाले स्वतन्त्र इच्छामा परमेश्वरलाई, परमेश्वरको पुत्र येशूमा जबसम्म विश्वास गर्दैन, तिनीहरू यही संसारकै कुरा हुन्, तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गरेका छैनन्। भलै अब तिनीहरू पवित्र हुन्छन् होइन, विश्वासीबाट जन्मिने पवित्र हुन्छन्, तर तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्दैनन्। त्यही भएर निकोदिमसलाई यहाँ येशू ख्रीष्टले भन्नुभयो, तिमी एकचोटि त जन्म्यौ, तर तिमीले जुन योग्यताहरू छन् लिएर आएको छ नि परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति, व्यवस्था, तिम्रो धर्म, तिम्रो मन्दिर, त्यसले तिमीलाई क्वालिफाई गर्दैन स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति। निकोदिमसले यो पनि बुझेका थिएन कि पुरानो नियममा एकदमै स्पष्टसँग लेखिएको थियो कि पावलले भन्छ नि पछि, सबै यहुदी भन्दैमा यहुदी होइन, तिनीहरूको खतना हुँदैमा तिनीहरू यहुदी हुँदैन, तिनीहरूको मन्दिरको आराधना गर्दैमा, तिनीहरूले व्यवस्था अनुसार काम गर्दैमा, व्यवस्थामा निष्कोट भएर मन्दिरमा आराधना गरेर मन्दिरमा बलिदान चढाएर तिनीहरू यहुदी हुँदैनन्। साँचो यहुदी ती हुन् जसलाई आत्माले जन्माउँछ। साँचो यहुदी त्यो हुन् जसले अब्राहमले जस्तो काम गर्छ कि उनीहरूले विश्वास गर्छन्, होइन? गलातीको पुस्तकमा त्यही छ नि, व्यवस्था आउनुभन्दा 430 वर्ष अगाडि नै अब्राहम परमेश्वरमा धर्मी ठहरिएका थिए, व्यवस्था बिना नै धर्मी ठहरिएका थिए। के गरेर? परमेश्वरमा विश्वास गरेर हो। त्यो विश्वासले के गर्न आउँदो रहेछ? परमेश्वरमा नयाँ गरी जन्माउँछ। भनेपछि यो निकोदिमसले येशू ख्रीष्टमा विश्वास गरेका थिएनन्, येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर, येशू ख्रीष्टलाई मसीह भनेर विश्वास गरेका थिएनन्। त्यो विश्वास नगरेकोले निकोदिमस जन्मेका थिएनन्। अर्थात् सांसारिक कुराले कसैलाई पनि परमेश्वरको राज्यमा जन्माउन सक्दैन। उसको लागि के चाहिन्छ? विश्वास चाहिन्छ। त्यो विश्वास कसमा? येशू ख्रीष्टको क्रुसमा, पुनरुत्थानमा, येशू ख्रीष्टको व्यक्तित्व र काममा विश्वास गर्नुपर्छ, अनि मात्र ऊ नयाँ गरी जन्मिन्छ। त्यो विश्वास गर्नेलाई पवित्र आत्माले परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। त्यो सन्तान न त यो पृथ्वीको केही महत्त्व छ, न त बुवाको इच्छाद्वारा, आमाको इच्छाद्वारा, शरीरको इच्छाद्वारा कसैले पनि हुन्छ, तिनीहरू परमेश्वरबाट जन्मेका हुन्छन् है। बुझ्दै हुन्छ नि? त्यही भनेको कि शारीरिक खतनाले साँचो यहुदी बनाउँदैन। त्यो यहुदी साँचो हो जसको हृदयको खतना भएको हुन्छ। त्यो हृदयको खतना भनेको पवित्र आत्माको बप्तिस्मा हो है। पवित्र आत्माको बप्तिस्मा पाउने मान्छे मात्र। अब तपाईँहरूले नसोध्ने यो पेन्टिकोस्टल स्टाइलमा पवित्र आत्माको बप्तिस्मा भनेको ओहो अन्य भाषा बोल्ने त्यो गर्ने मात्र परमेश्वरका सन्तान हुन्छन्, खास तिनीहरूले त्यस्तै भन्छन्, भन्ने त्यही हो है। जसले अन्य भाषा बोल्छ, जसले अगमबानी बोल्छ, तिनीहरू मात्रै साँचो क्रिस्चियन हुन् भनेर भन्छन् है। त्यसरी नै इन्टरप्रिटेसन गर्छ। त्यो होइन, त्यो सरासर गलत हो, त्यो एकदमै झुटो हो त्यो है। के भनेको भने तिनीहरू माथिबाट जन्मेका हुन्छन्, तिनीहरू वचनद्वारा जन्मेका हुन्छन् है। अब यहाँ कुरा गरौँ, अब आउँछ अझै येशू ख्रीष्टले लाइक गरिदिनु भयो होइन, साँच्चै म तिमीलाई कोही पानी र आत्माद्वारा, अब यो पानी र आत्माद्वारा जन्मिने कुरामा चाहिँ येशू ख्रीष्टले जोड दिनुभयो। यो नयाँ गरी जन्मिनु पनि त्यही हो, त्यो विश्वासद्वारा जन्मिनु पनि त्यही हो, पवित्र आत्माद्वारा जन्मिनु पनि त्यही हो, पानी र आत्माद्वारा जन्मिनु पनि त्यही हो। सबै कुरालाई येशू ख्रीष्टले एउटै कुरालाई धेरै वाक्यमा चाहिँ उहाँले व्यक्त गर्नुभएको, कोही पानी र आत्माद्वारा जन्मेन भने। अब यो पानी र आत्मा भनेको के हो त्यो विषयमा अलिकति हेरौँ। पानीले अक्सर विद्वानहरूसँग बप्तिस्मा जनाउँछ अरे होइन, त्यो कति हदसम्म ठिकै हो, किनभने बप्तिस्माले के गर्छ, हाम्रो पापहरू धुन्छ होइन, र के गर्छ, हामीलाई येशू ख्रीष्टमा पछ्याउने हामीले प्रतिज्ञा गर्छौँ, प्रण गर्छौँ होइन, अबदेखि म येशू ख्रीष्टलाई पछ्याउँछु भनेर त्यो चाहिँ प्रण हो, त्यो चाहिँ बप्तिस्माको एउटा चिन्ह हो। बप्तिस्माले येशू ख्रीष्टलाई अबदेखि म पछ्याउँछु भनेर चाहिँ त्यसरी चाहिँ प्रण गर्छ। जसरी इजरायलीहरूले मोसामा प्रण गरेका थिए, म मोसालाई पछ्याउँछु, यो परमेश्वरको मान्छे हो, त्यही भनेर त्यही कन्टेक्समा भनेको मोसाद्वारा सबैजना बप्तिस्मा भयो भनेर, होइन? पानीले त्यो देखाउँछ। तर त्योभन्दा नि अझ यसको रहस्य छ है। यसको रहस्य के भन्दाखेरि पानीले हामीलाई, पानी चाहिँ के हो? वचन, वचन हो, वचन। हामीलाई चाहिँ अस्ति हामीले पढ्यो नि होइन, यूहन्ना 15मा कि तिमीहरू अघि नै मैले भनेको वचनले शुद्ध भइसक्यो, अर्थात् हामीलाई पानी वचनले धुँदछ। हेर्नु यस्तो के हो, नयाँ गरी बालक जन्म्यो परमेश्वरको राज्यमा। हामी जब क्रिस्चियन भयौँ अनि हामीलाई केले धोयो? वचनले धोयो। परमेश्वरको वचनले हामीलाई शुद्ध गर्यो। अनि हामीलाई केले जन्माउनु भयो? आत्माले जन्माउनु भयो है। पछि गएर पत्रुसले भन्छ नि कि तिमीहरू अविनाशी वीर्यबाट जन्म्यौ, हैन, वीर्यबाट जन्म्यौ, अविनाशी वीर्यबाट। भनेपछि सांसारिक वीर्यबाट जन्मिने संसारका मान्छे हुन्, यो आत्माबाट जन्मेको आत्मिक वीर्यबाट जन्मिनु भएको भनेको है, त्यो भनेको परमेश्वरबाट। त्यस अब त्यो वीर्य त होइन, त्यो के भन्छ यसलाई चाहिँ के भन्छ, चित्रण गरिएको कि हामी चाहिँ कसका सन्तान हौँ भनेर, होइन। त्यही भएर हामी चाहिँ माथिबाट जन्मेको, परमेश्वरबाट जन्मेको। अनि त्यो परमेश्वरबाट जन्माउनु चाहिँ कसले हो? पवित्र आत्माले जन्माउँछ। त्यही भएर कोही पानी र आत्माद्वारा जन्मेन भने उसले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अर्थात् कसैलाई पवित्र आत्माले जन्माउनु भएको होइन भने तिनीहरूको स्वर्गको नागरिक हुनै सक्दैन भनेको। अनि यो कन्टेक्समा के भन्नुभएको निकोदेमुसलाई, तिमी निकोदेमुस, तिमीलाई पवित्र आत्माले जन्माउनु भएको छैन, तिमी एकचोटि मात्र जन्मेछौ, तिमी दुईचोटि जन्मिनुपर्छ भनेको त्यो हो। तिमी पानीद्वारा जन्मिनुपर्छ, तर तिमी व्यवस्थाद्वारा जन्मिन खोज्दैछौ, हैन। अब इन्ट्रेस्टिङ कुरा यहाँ हेर है, यो ठ्याक्कै के भनेको, येशू ख्रीष्टले अब निकोदेमुसलाई पुरानो नियम पढ्न सिकाउँदै हुनुहुन्छ, एबिसिडी जस्तै। सबैले एजिकियल 37 अध्याय पल्टाउनु त, 37 होइन 36 अध्याय पल्टाउनु त। हेर्नु यहाँ पानी र आत्माको बारेमा लेखिएको छ। एजिकियल 36 अध्याय 24 पद, 36 अध्यायको 24 पद पढ है। किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। 25 पदमा म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु, फ्युचर टेन्स है, र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्न र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खालाई दिएको देशमा तिमीहरू रहनेछौ। यो एजिकियल 36 अध्यायमा चाहिँ इजरायल एकदमै अशुद्ध भएको छ, घृणित भएको छ, मूर्ति पूजाले गर्दाखेरि, एकदमै उनीहरूको अशुद्ध व्यवहारले गर्दाखेरि। यहाँ परमेश्वरले के भन्ने हुन्छ, म तिमीहरूमा शुद्ध पानी छर्किनेछु, अर्थात् तिमीहरूलाई नयाँ बनाउनेछु, तिमीहरूलाई नयाँ जीवन दिनेछु। तिमीहरूको पहिलाको अवस्था र अहिलेको अवस्था एकदमै परिवर्तन हुनेछ, एकदमै परिवर्तन हुनेछ। किनभने त्यो जुन म पानी छर्किन्छु तिमीहरूलाई, त्यो पानीले तिमीहरूलाई मेरो आराधना गर्न योग्य बनाउनेछ, मेरो सन्तान बनाउँछ। तिमीहरू मूर्तिका सन्तान थियौ, तर त्यो पानीले तिमीहरूलाई सन्तान बनाउँछ। म तिम्रो हृदयमा अब पवित्र आत्मा हालिदिनेछु, नयाँ आत्मा हालिदिनेछु। यो सबै फ्युचर टेन्स हो, यो भविष्यकाल, यो सबै आएर यहाँ पुरा भयो क्या, यो पानी र आत्मा भनेको। अब हामीले थाहा पायौँ पानी र आत्मा भनेको के हो, ओहदा परिवर्तन गर्न के, ओहदा परिवर्तन। हामी पहिला कुन ओहदाका थियौँ? हामी अन्धकारका सन्तान, दुष्टका सन्तान, हामी परमेश्वरबाट बिराना, हाम्रो हृदयमा घुम्टो हालिएको। अब चाहिँ परमेश्वरले हामीलाई पवित्र आत्माले नयाँ जन्म दिनुभयो, हामीलाई पानी छर्किनु भयो, किनभने पवित्र आत्माको चिन्ह पानी पनि हो, आगो पनि हो। पानी उहाँले छर्किनु भयो, अर्थात् हामी चाहिँ येशू ख्रीष्टको रगतको छिटकाउ पर्यौँ, हो कि होइन? रगत छर्क्यौँ, शुद्ध गऱ्यौँ। जसरी मोसाले छर्किँदाखेरि, रगत छर्किँदाखेरि होइन सबै शुद्ध हुन्थ्यो नि, त्यसरी नै हामी चाहिँ छर्कियौँ, हामी चाहिँ नयाँ गरियौँ, हामीलाई चाहिँ नयाँ हृदय दियो, पहिला हामी आफ्नै संसारको ढाँचामा चल्थ्यौँ, अब हामी परमेश्वरको व्यवस्थामा चल्छौँ, उहाँको आज्ञाकारितामा चल्छौँ। अनि पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ येशू ख्रीष्टको महिमा गर्न, वचन बुझ्नको निम्ति, अनि परमेश्वरलाई हामी पछ्याउँछौँ त्यसरी। त्यही भएर त्यो मान्छेहरू जसलाई चाहिँ पवित्र आत्माले छाप लगाउनु भएको छ, जसमा चाहिँ पवित्र आत्मा वास गर्न आउनुभयो, जसलाई चाहिँ पवित्र आत्माले जन्माउनु भयो, त्यो स्वर्गीय वीर्यले जन्माउनु भयो, तिनीहरू चाहिँ परमेश्वरका सन्तान हुन् भनेर चाहिँ यहाँ येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ है। यसमा भन्ने धेरै कुरा छन्, 10 बजिसक्यो, म अब धेरै समय लिन्न। त्यही भएर पानी र आत्मा भनेको चाहिँ त्यो नयाँ गर्ने जन्मिने व्यक्ति चाहिँ पानी र आत्माद्वारा चाहिँ जन्मिन्छन्। पानी र आत्मा भनेको पवित्र आत्माको चिन्ह हो। पवित्र आत्माद्वारा जन्मिन्छन्, किनभने परमेश्वरको एजेन्ट नै येशू ख्रीष्ट गइसक्नु भएपछि पवित्र आत्मा हो। येशू ख्रीष्टले गर्नुभएको कामको आधारमा पवित्र आत्माले हामीलाई नयाँ जन्म दिनुहुन्छ। त्यसलाई अस्ति हामीले बाइबल कलेजमा पढ्यौँ, इफेक्चुअल कलिङ हो त्यो, हैन, प्रभावकारी बोलावट। त्यो बाहिरी बोलावट होइन, सुसमाचार बाहिरी बोलावट हो, सबैले सुन्छन्, तर जसले विश्वास गर्छन् त्यो सुसमाचारलाई क्रियाशील बनाएर पवित्र आत्माले तपाईँको हृदयमा येशू ख्रीष्टको महिमा देखाइदिनुहुन्छ र तपाईँलाई जन्माउनुहुन्छ। तपाईँ नयाँ गरी जन्मिनुहुन्छ। तपाईँ परमेश्वरको राज्यको पहिलो दिनको बालक भएर जन्मिनुभयो। आज कति दिन पुग्नुभयो तपाईँ, हो कि होइन? त्यो भनेको तपाईँको नयाँ जन्म भनेको। त्यस्तो मान्छे चाहिँ मात्र स्वर्गमा चाहिँ जान्छन्, हैन? त्यही भएर निकोडिमसलाई येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो है। ल, अब हामी अलिकति अगाडि बढौँ। यहाँ अब पवित्र आत्माको बारेमा येशू ख्रीष्टले अझै भनिदिनु भयो, मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान, हैन? मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनेर चाहिँ यहाँ येशू ख्रीष्टले भनिदिनु भयो। अब यो के भनेको होला है? येशू ख्रीष्टले यहाँ के भन्ने हुनुहुन्छ? मैले तिमीलाई नयाँ गरी जन्मिनु पर्छ भन्दा अचम्म नमान। अब यत्रो कुरा भन्नुभयो होइन, यत्रो कुरा भन्नुभएपछि पक्कै पनि निकोडिमस रणभुल्ल भए, हैन? के भनेको होला भनेर एकदमै रणभुल्ल भए, किनभने उसले चाहिँ अब नयाँ गरी जन्मिनुपर्छ भने आमाको गर्भमा फेरि जानुपर्ने, फेरि निस्किनुपर्ने भनेर सोचिरहेका थिए। तर येशू ख्रीष्टले चाहिँ त्यो नयाँ जन्म भनेको शारीरिक कुरा होइन, तिमीले जस्तो सोचेको त्यस्तो कुरा होइन, यो अर्कै कुरा हो भनेर चाहिँ उहाँले भनिदिनु भयो। त्यही भएर येशू ख्रीष्टले यहाँ निकोडिमसलाई भन्दै हुनुहुन्छ कि मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। 8 पदमा बतास जता चाहन्छ उतै बहन्छ है, बतास जता चाहन्छ उतै बहन्छ, तिमीले के गर्छौ रे? त्यसको स्वर सुन्छौ, हैन? तिमीले बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। ल है, हामी 8 पदमा छौँ। येशू ख्रीष्टले भन्नुभयो तिमीले नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। अनि 8 पदमा अझ व्याख्या गरिदिनु भयो। अब येशू ख्रीष्टले आत्माको कुरा गर्नुभयो, किनभने पानी र आत्मा भनेको पवित्र आत्मा हुनुहुन्छ। अब यहाँ आत्माको कुरा गर्नुभयो। 8 पदमा बतास जता चाहन्छ उतै बहन्छ है, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ है। प्रेजेन्ट टेन्समा चाहिँ यो हुनेछ होइन कि हुन्छ है। माइक अफ गर्नु है। अब यहाँ येशू ख्रीष्टले आत्माको बारेमा थप कुरा भन्नुभयो अनि आत्मालाई बताससँग तुलना गर्नुभयो, किनभने हिब्रूमा रुवाह भन्छ आत्मालाई, ग्रिकमा न्युमा भन्छ, त्यही भएर न्युमाटोलोजी भन्छ है। न्युमाले के जनाउँछ भने तिनवटा कुरा जनाउँछ है, बतास, सास, श्वास होइन, मान्छेको श्वास अनि आत्मा। यो तिनटालाई न्युमा भनेर चाहिँ भन्छ। ग्रिकमा हिब्रूमा रुवाह भन्छ, एउटै कुरा हो यो तिनटै, अर्थात् मोसनलाई जनाउँछ, यसले गतिलाई जनाउँछ।
कि त्यो चुप लाएर बस्न सक्दैन, अस्थिर छैन, के भन्छ त्यो मोसनलेस छैन, त्यसमा चाहिँ गति छ, जीवन छ भनेर चाहिँ देखाउँछ। बतास पनि चलिरहन्छ, हो कि न, मोसन छ त्यसमा, सास पनि चलिरहन्छ, मोसन छ त्यसमा, आत्मा पनि चलिरहन्छ। बतास र श्वास जस्तै हो आत्मा भनेको चाहिँ यहाँ चाहिँ भन्दछ है। त्यही भएर बतास जता चाहन्छ उतै बहन्छ अरे। तिमीहरू, यहाँ येशू ख्रीष्टले के भन्छ, तिमी यहुदीहरूले सोचेको होला पवित्र आत्मालाई जन्माउने, नयाँ गरी स्वर्गमा प्रवेश गर्ने तिमीहरूले कन्ट्रोल गरिरहेका छौ भनेर सोचेको होला। तिमीहरूले कसलाई कसलाई के भन्छ स्वर्गमा पुर्याउने, कसलाई कसलाई परमेश्वरको राज्यमा पठाउने भनेर तिमीहरूसँग त्यो कन्ट्रोल छ भनेर सोचेको होला। तर तिमीहरूसँग कन्ट्रोल छैन, न त व्यवस्थाले त्यो दिन्छ हैन। त्यही भएर रोममा भन्नुभयो नि, जे कुरा व्यवस्थाले गर्न सक्नु भएन त्यो कुरा गर्न परमेश्वरले संसारमा येशू ख्रीष्ट पठाउनु भयो। उहाँले दोष बलि चाहिँ उहाँलाई अर्पण गर्नु भन्नुभयो नि, अर्थात् यहाँ कन्ट्राक्ट गरिएको छ हैन, कि व्यवस्थाले गर्न नसकेको येशू परमेश्वरले गर्नुभयो भनेर, हो कि हैन? यहाँ पनि त्यस्तै कुरा हो कि नयाँ जीवन जसले पाउँछ त्यो कसैको अधीनमा हुँदैन, कसैको नियन्त्रणमा हुँदैन, कसैले पनि नयाँ जन्म दिने र नयाँ जन्ममा प्रवेश गराउने कसैको नि शक्ति छैन भनिएको। यहाँ चाहिँ कसमा भर पर्छ? त्यो पवित्र आत्मामा मात्र भर पर्छ भनेको है। पोपले त्यही क्लेम गर्छ, जो जो मण्डलीमा आउँछ, जो जो क्याथोलिक चर्चमा जान्छ, तिनीहरू मात्र जीवनमा प्रवेश गर्छ, तिनीहरू मात्र स्वर्गमा प्रवेश गर्छ भनेर त्यसरी विश्वास, अर्थात् पोपसँग त्यो शक्ति छ भनेर सोध्छ। तर यहाँ ठ्याक्कै उल्टो भनिएको छ कि पवित्र आत्मासँग शक्ति छ। अनि पवित्र आत्मा चाहिँ के हो? बतास जस्तो हो, बतास जता चाहन्छ उतै बहन्छ अरे के हैन। तपाईँले देख्छ नि, हावालाई देख्छौँ, कता कताबाट आएको हुन्छ, तपाईँले त्यसको असर देख्छौँ होइन, पात हल्लिएको देख्छ, त्यही भएर ओहो बतास चल्यो भनेर भन्छ। तर त्यो कहाँबाट आएको तपाईँलाई थाहा हुन्छ? त्यसको आवाज सुन्छ, हुइयाँ आवाज आउँछ किन, तर त्यो कहाँबाट आउँछ? पूर्वबाट आयो कि पश्चिमबाट आयो कि उत्तरबाट आयो कि दक्षिणबाट आएको तपाईँलाई थाहा छैन नि। अनि त्यो कता जान्छ पनि थाहा छैन, किनभने तपाईँले देख्नुहुन्न, त्यसको असर मात्र देख्नुहुन्छ, त्यसको क्रिया मात्र देख्नुहुन्छ। तर बतासलाई तपाईँले नियन्त्रण गर्न सक्छ? तपाईँले बतासलाई बुझ्न सक्छ? कसरी बुझ्ने तपाईँले बतासलाई, हो कि होइन? अब भलै त्यो के भन्छ जल तथा वायुहरूले अहिले बुझ्न थालेका छन्, तर जब यूहन्नाको पत्र यो लेख्दै थियो उनीहरूलाई त्यसको बारेमा थाहा थिएन। अझ भन्ने हो भने सबै कुरा बुझ्न सक्दैन बतासको बारेमा, किनभने कतिपल्ट जल तथा मौसम विज्ञान होइन विभागले एउटा कुरा भन्छ, पानी पर्दैन भन्छ, पानी पर्छ होइन, पक्कै पनि त्यसमा बतासको काम त हुन्छ। भनेपछि न त तपाईँ हामीले मान्छेले बतासलाई बुझ्न सक्छ पूर्ण रूपमा, न त यो बतासलाई हामीले नियन्त्रण गर्न सक्छ होइन। उपदेशकले भन्छ नि जीवन भनेको के हो होइन, बतासलाई लखट्नु जस्तो हो के, चेसिङ आफ्टर the wind, हावालाई लखेट्नुमा जस्तै हो, हो कि होइन? कि हावालाई लखट्न सक्छ तपाईँले? सक्दैन नि, कहाँ कहाँ पुग्छ पुग्छ त्यो, हो कि होइन? हो, त्यसरी नै पवित्र आत्माले कसलाई जीवन दिने, को व्यक्तिलाई जन्माउने, तपाईँले सबैभन्दा दुष्ट सोचेको मान्छेलाई उहाँले जन्म दिनुहुन्छ। पावललाई सबैले दुष्ट सोचेको उहाँलाई क्रिस्चियन बनाइदिनु भयो। तपाईँले सबैभन्दा राम्रो सोचेको यो पनि क्रिस्चियन हुन्छ भनेको क्रिस्चियन हुँदैन तिनीहरू, हो कि होइन? कि बतासमा त्यो बतास जस्तै हो, पवित्र आत्मालाई थाहा छ कसलाई उहाँले जन्म दिने कसलाई नदिने, उहाँको कुरा हो, उहाँको विषय हो त्यो। त्यसमा हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यसमा हामीले नियन्त्रण गर्न सक्दैनौँ, मुक्तिको कुरामा हामीले नियन्त्रण गर्न सक्दैनौँ भनेको त्यो, किनभने त्यो बतास जस्तै हो। किनभने न्युमा भनेको ग्रिकमा बतासको पनि अर्थ लाग्छ। त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ रे, किनभने आत्माले जन्म दिने व्यक्तिलाई कसैले पनि नियन्त्रण गर्न सक्दैन। तपाईँले मुक्ति दिन्छु भनेर सुसमाचार सुनाएर त्यो क्रिस्चियन हुने पनि होइन। तपाईँले ए यसले मुक्ति नै नपाओस् भनेर सुसमाचार नसुनाउन पनि त्यो होइन। तपाईँको नियन्त्रणमा छैन, पास्टरको नियन्त्रणमा छैन, पोपको नियन्त्रणमा छैन। त्यो 100% त्यसको नियन्त्रण गर्ने शक्ति पवित्र आत्मामा हुन्छ। अनि व्यक्तिहरू चाहिँ त्यस्तै हुन्छ। त्यस्तो व्यक्तिहरू, आत्माबाट जन्मेका व्यक्तिहरू त्यस्तै हुँदछ है। बुझ्नुभयो नि? त्यही भएर हामी मानव जातिमा यो कन्ट्रोल छैन, यो परमेश्वरबाट नियन्त्रित हुन्छ।
यो माथिबाट सञ्चालन हुन्छ र परमेश्वरको निर्णयमा यो निहित हुन्छ है, को को कसले कसले जीवन पाउने, कसले कसले नपाउने भनेर। त्यही भएर शरीरबाट जन्मेको शरीर हो, त्यो संसारको कुरा हो। आत्माबाट जन्मेको आत्मा हो है। आत्माबाट जन्मेका परमेश्वरका सन्तान हुन्, तिनीहरू आत्मा हो। किनभने शरीरले के जन्माउँछ? शरीर जन्माउँछ। आत्माले के जन्माउँछ? आत्मा जन्माउँछ। त्यही भएर हामी चाहिँ के हो? त्यही भएर हामी भन्छ नि, प्रभु हामीलाई आत्मा दिनुहोस् होइन, आत्मा बचाउनु छ भन्छ नि। भन्नु त त्यो त्यति ठिक त लाग्दैन मलाई बाइबली अनुसार, तर आधी ठिक हो क्या त्यो। किनभने आत्मा मात्र बचाउने हो त हामीले, उता एक दिन त पुनरुत्थान हुन्छ, बौरी उठ्छ, उता स्वर्ग त शरीरमै जान्छ नि होइन। आत्मा बचाउने भनेको त्यो आदि मात्र सत्य हो त्यो। तर यो के भन्न खोजेको भने आत्माले जन्माउने काम भनेपछि त्यस्तोलाई चाहिँ एजिकियलको भविष्यवाणी अनुसार चाहिँ त्यो कुरा चाहिँ भनेको। अनि यो बतास चाहिँ कहाँ पाउँछौँ? एजिकियल 37 अध्यायमा पाउँछौँ, हो कि होइन? सुकेका हाडका बेसी, त्यहाँ के हुन्छ? अगमबानी कह ए मानिसको पुत्र कि सास आइज भनेर, हो कि होइन? न्युमा रुवाख, अनि त्यो सासले के दिन्छ? नयाँ जीवन दिन्छ नि। त्यो कड्याङ कुडुङ आवाज आउँछ, त्यो सुकेका हड्डी सबै सेना बन्छ नि इजरायलको। हो, त्यस्तै हो कि हामी पहिला अन्धकारमा थियौँ, हामी परमेश्वरका सन्तान थिएनौँ। परमेश्वरले जीवनको सास फुकिदिनु भयो, अर्थात् आत्मा दिनुभयो। त्यो आत्माले हामीलाई भित्र रूपमा प्रभावकारी रूपमा बोलाउनु भयो। अनि हामीले त्यो बोलीलाई, त्यो उहाँको आवाजको प्रतिक्रियालाई आत्मसात गरेर हामी चाहिँ प्रभु येशूमा विश्वास गर्न आयौँ र हामीले सन्तानको अधिकार पायौँ है। त्यो चाहिँ फ्युचर टेन्समा छ, एजिकियल 36 अध्याय र 37 अध्याय फ्युचर टेन्समा छ। त्यो सबै आएर चाहिँ यहाँ पुरा भएको कि पवित्र आत्मा हरेक व्यक्ति त्यस्तै हुनेछ, आत्माबाट जन्मेको, अर्थात् आत्माले फुक्नुहुन्छ। जसरी आदमलाई परमेश्वरले फुक्नु भयो, जीवनको सास र जीवित भयो नि, जसरी लाजरसलाई येशू ख्रीष्टले बोलाउनु भयो र जीवित भयो नि, त्यसरी नै हामी पापमा मरेका थियौँ, हामी के भन्छ यस संसारको शासकको अधीनमा थियौँ। उहाँले हामीलाई आत्मिक रूपमा बिउटाउनु भयो, आत्मिक रूपमा हामीलाई पुनर्जीवित गर्नुभयो, आत्मिक रूपमा हामीलाई बौरी उठाउनु भयो। र केद्वारा गर्नुभयो? पवित्र आत्माद्वारा गर्नुभयो, त्यो सास फुकेर गर्नुभयो। त्यसपछि हामी जीवित भयौँ। अनि त्यो जीवित भनेको के हो? परमेश्वरको राज्यमा हामी जीवित भयौँ। परमेश्वरको राज्यमा हामी नयाँ बालक जस्तै जीवित भयौँ, जसलाई पानीले धुनुभयो, पवित्र आत्मा दिनुभयो र हामी नयाँ गरी जन्म्यौँ। हो, त्यो नयाँ गरी जन्मिने मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले निकोदिमसलाई सिकाउँदै हुनुहुन्छ। निकोदिमस जसले व्यवस्थाको आधारमा भर परेका थिए, पुरानो करारमा भर परेका थिए, तर अब नयाँ करार आइसकेको छ, आउँदैछ हैन। येशू ख्रीष्टमा नयाँ करार स्थापना हुन लाग्छ उहाँको रगतमा। त्यो नयाँ करारमा चाहिँ त्यसरी व्यवस्थाको आधारमा होइन, तर के भन्छ नयाँ जन्मको आधारमा। त्यसको मतलब व्यवस्था नराम्रो भनेको होइन, मन्दिर नराम्रो भनेको होइन, त्यसको आफ्नै उद्देश्य छ, तर तिनीहरू सबै विस्थापित हुन लागेको छ। हेर, सबै नयाँ हुन लागेको छ, पुरानो बिति जान लागेको छ। त्यही भएर यो कुरा चाहिँ निकोदिमसलाई येशू ख्रीष्टले सिकाउँदै हुन्छ। ल, आजलाई यति गरौँ, यो दुई पार्ट गरौँ है। आज अलिकति यो बत्ती गरेर नै टेन्सन भयो, दुई पार्ट गरौँ यसलाई। आज एक पार्ट, भोलि चाहिँ 9 पददेखि हामी अर्को पार्ट गर्नेछौँ। यहाँ अझै कति रहस्यका कुराहरू भन्छ, आज नै गरे नै 2 घन्टाभन्दा बढी जान्छ। त्यही भएर हामी 9 पददेखि चाहिँ भोलि गर्नेछौँ है। 9 पददेखि 21 पदसम्म भोलि गर्नेछौँ। आजलाई यति नै राखौँ अनि भोलि फेरि हामी 8:30 बजे भेट्नेछौँ। ल हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यतिका बेरसम्म बस्नुभएको लागि सबैजनालाई धन्यवाद छ।